तेस्रो भोटे बजार महोत्सव 2082 को आज दोस्रो दिनमा पनि पूर्ण सञ्चालन हुन सकिरहेको अवस्था छैन। पुरा भारी वर्षाको कारण, पानी परिरहेको कारण चाहिँ यो माहौल तात्तिन पाइरहेको अवस्था छैन। हरिबोधनी एकादशी 2082लाई लक्षित पारेर यो भोटे बजार सञ्चालन गरेको तेस्रो दमौली भादगाउँ महोत्सवको आज दोस्रो दिनमा पनि हामी यो माहौल लथालिङ्ग भएको चाहिँ हामी देख्न सक्छौँ। यहाँ हामी देखिरहेका छौँ डुङ्गापिङ निर्माण निकै तीव्र गतिमा अघि बढिरहेको अवस्था छ। यहाँ निर्माण कम्पनीहरू निकै जुटिरहेको अवस्था देख्न सक्छौँ। तीव्र पानी परेको कारण चाहिँ यो संरचनाहरू निर्माण गर्नका लागि निरन्तरता दिन नपाएको कारण चाहिँ अल्झिरहेको अवस्था छ। यहाँ देख्न सक्छौँ हामी रोटेपिङ भने म अहिले उभिएको चाहिँ डुङ्गापिङ हो। यस्तो छ गाइस, यो आज दोस्रो दिनमा पनि तेस्रो दमौली भादगाउँ महोत्सवले निरन्तरता पाइरहेको अवस्था छैन है त। यस्तो छ। यहाँ के के बच्चाहरूलाई खेलाउने झुलाउने कुरा होला। यहाँ पनि निकै निर्माण कार्य तीव्र बढिरहेको अवस्था छ भने यहाँनिर पनि त्यही हुनसक्छ, के के होला होइन। यो बनाउने कार्य चाहिँ निकै बढिरहेको अगाडि बढिरहेछ भने भोलिलाई लक्षित पारेर बनेको महोत्सवले चाहिँ भोलिको लागि भोलि चाहिँ तीव्रता लिन सक्ला त भन्ने चाहिँ अलिअलि आशा पनि जागेको देखिरहेको छैन मलाई। यो हामी यहाँ अगाडि देख्न सक्छौँ स्टेज चाहिँ पूर्ण रूपमा सम्पन्न भइसके तापनि सेटअपहरू, यो साउन्ड सिस्टमहरू चाहिँ सम्पन्न नभएको कुरा चाहिँ हाम्रै आँखा अगाडि चाहिँ प्रत्यक्ष देख्न सक्छौँ है त। यो पानी रोकिदियो भने भोलि चाहिँ माहौल तात्तिनेवाला थियो, आशा लाग्थ्यो होइन। तर पानी भने रोकिने अवस्था छैन, रोकिने भन्ने कुराको नामै लिएको छैन। पानी झन् दर्किनेवाला छ। मौसमविदहरूको अनुसार पानी चाहिँ आजबाट रोकिने भन्ने कुरा भए तापनि आज बिहानबाट पानी रोकिने भनेको भए तापनि अहिलेसम्म भने पानी चाहिँ रोक्ने नाम निशानै लिएको छैन। त्यही भएर महोत्सवलाई अहिलेसम्म यतिखेर अल्पत्र पारेको चाहिँ हामी प्रत्यक्ष देख्न सक्छौँ है त। धन्यवाद।